भाइ चौतारामा मजाले बसिरहनु भएको छ, अनि कता जानु भयो? शीतल थाप्दै हो। कसैको इन्तजारमा बस्नु भएको कि के कस्तो? आफ्नै पारामा बस्नु भएको छ। अनि पल्लो भाइ मजाले हाँस्नु भएको छ नि, साथी हो कि तपाईँ? साथी हो। दुईजना मिलेर यसो मजाले रमझम गर्नु हिँड्नुभयो होला हो। भनेपछि कसैको यतिकै जमानामा तपाईँ कसैको इन्तजारमा बस्नु भएको जस्तो लाग्यो। ए अनुहार हेर्दा थाहा पाउँछ नि यस्तो हो र होइन, होइन त होइन, निकै लजाएर बस्नु भएको छ। उहाँ अरू बाजे, ए हजुरबा आउनुभयो फेरि। अनि बाजे कता आउनुभयो चौतारातिर?
म झ्याङको बिहातिर आएको हो बाबु।
झ्याँको बिहामा? यो झ्याँको भन्ने ठाउँ त कहाँ पऱ्यो नि?
कहाँ अब यो सिँगरे माथिपट्टि,
सिँगरी भन्ने ठाउँ कहाँ पऱ्यो फेरि?
खै मलाई थाहा छैन।
न गङ्गु स्याङ्गु पल्लोपट्टि हो।
मेरो यति नै है।
तपाईँले लट्ठी टेक्नु भएको रहेछ, के को लागि होला?
ल त्यो बुढो मान्छे चाहिँ अब यहाँ लट्याउनु पऱ्यो नि, अब हात खुट्टा अब कमजोर छ।
ए कतै मान्छे कुट्नु त हिँड्नु भएको होइन?
होइन, म त यहाँ आफ्नो हात खुट्टो लगाइदिएको,
हात खुट्टाको लागि चाहिँ। अनि हात खुट्टाले के गर्छ त्यो लट्ठीले चाहिँ?
हात खुट्टा चाहिँ भरिदिन्छ नि त।
हो ए भने चाहिँ औषधि त्यहाँ छ।
औषधि यहाँ छ।
ए भनेपछि खतरा रहेछ भनेपछि। अनि उहाँ बाजेको कुरा सुन्दा तपाईँ धेरै हाँस्नुभयो त, के छ तपाईँको खबर?
ठिक छ।
आम्माम चस्मा लगाएर है ढल्केर अलिकति कस्तो कस्तो देख्यो नि त हौ।
होइन, अनि तामाङको छोरो हो नि त, तामाङको छोरालाई कस्तो कस्तो राम्रो नदेखि अनि अरूलाई देख्छ त।
ढाका टोपी लगाउने पनि तामाङ छोरो हुन्छ त भने?
होइन, यो त अनि नेपालीको, अनि नेपाली टोपी लाउनु पऱ्यो नि त, अनि नेपालीको संस्कृति जोगाउनलाई।
हो भने चाहिँ नेपालको हो भने ठेट यहाँ यसमा मिसाएको त। अनि के हातमा डम्बु बोक्नु भएको छ
तामाङको छोराले डम्फू नबोके अनि मादल बोक्छ त, खैचरी बोक्छ त?
भने चाहिँ यो डम्बु बजाउनु आउँछ तपाईँलाई?
किन नआउने भए त्यत्तिकै डम्फू लिन्छ हातमा।
लु बजाएर सुनाएर हेरौँ त गीत कस्तो आउँदछ। के यो बाजा बजाएर लाग्यो नि त, के हो यो? दमाको बाजा बजाइ बजायो नि त।
यो त डम्फू नेपाल तेह्रथुमदेखि राज्य कायम गर्दै ल्याएको तामाङको एउटा संस्कृति जोगाउने मूल बाजा हो नि, तपाईँलाई थाहा छैन यो?
म हात हालौँ गोजीमा क्या, गोजीमा म हात हालौँ त।
लु बजाइ हेरौँ त डम्बु कसरी बज्छ।
कस्तो
दियो दियो पारा दियो। अँ म र निकै जाने रहेछ, तर कालो चस्मा लगाएर ढाका टोपी अलिकति भएन है यो चाहिँ। अँ
होइन, यो तामाङको टोपी लाउने थियो होइन, तर
अँ
छैन क्या, किन्नै भ्याएन रे।
यो नेपालमा जन्मेको हुनाले नेपालको संस्कृति पनि जोगाउनु पऱ्यो नि त, त्यही भएर ढाका टोपी पनि लगाइदिएको नि त।
हो गुड गुड, एकदम ठिक हो। भनेपछि गीत गाउनु जाने आज बिहामा
तामाङको छोरा गीत नगाउने हुन्छ, तामाङ पाराले गाउनुहुन्छ, गाउनुपर्छ कि कस्तो पाराले गाउनुहुन्छ, गइहाल्छ नि।
नेपालमा नेपालले जन्मेको आमाले जन्मेको
भनेपछि तिमीलाई तामाङले
गीत गाउनु नआए त्यत्तिकै डम्फू हातमा लिन्छ।
भनेपछि तामाङले जन्मेको छैन, नेपालको आमाले जन्मेको हो त तिमीलाई? तामाङले जन्मेको होइन?
होइन, नेपालको आमाले जन्मेको होइन, जात त तामाङ भएर जन्मेको छु नि त।
भयो भयो, ल झगडा नगरौँ न।
ल भयो, धेरै झगडा नगरौँ होइन। तिमी ठुल्ठुलो कुरा गर्छ, तिमीले गीत कति गाउनु आउँछ म हेर्छु भरे।
अनि ठुल्ठुलो तपाईँ ठुल्ठुलो कुरा गरेपछि मैले ठुल्ठुलो कुरा गर्नु हुँदैन।
मार्छ यो डम्बुले हान्छ यो मोराले। तामाङ भाषामा भन्छ नि पुङ्गो भने सिद्धिन्छ, त्यो कुरा सत्य हो।
हान्लाई मर हान्ला अहिले
तामाङहरू मूर्खा हुन्छ, पुङ्गो भनेपछि सिद्धो, त्यो कुरा तपाईँलाई पनि थाहा रहेछ।
त्यो मलाई डर लागिरहेको छ, आज पुग्छ के हो? डम्फुले पुग्छ गर्छ के हो?
होइन, भेट्यो भने त पुङ्सी गर्ने हो म त। जो जसले मसँग पिउ गर्छ, जो जसले मसँग पिउ गर्छ त्यसैलाई यही डम्फुले हानिदिने हो, हानिदिने हो।
ए भाइ को भेट्यो भने तरुण कि? हो ल ल ल त
तामाङको छोराको त जहिले पनि डम्फु हातमा हुन्छ।
अँ डम्फु त हुनैपर्छ हाम्रो तामाङ सर।
डम्फुले हान्दै तेर्सो पारेर मार।
त्यो परतिर त्यो पागल जस्तो को नाचिरहेको छ तपाईँ हेर्नु भएको छ नि?
तपाईँले देख्नु भएको त्यो पागल हो, कहाँ पागल हो त? त्यो त तामाङको संस्कृति जोगाइरहेको छ, तामाङको कै ल्याउनु भएको छ, तामाङको कैरान ल्याउनु भएको छ उहाँहरूले।
त्यो रहने मामाको छोराहरू हो, त्यो रहने मामाको छोरा छोरी हो यो।
हो र
त्यसैले तामाङको संस्कृति जोगाउने मान्छेलाई पागल भन्न मिल्छ?
मिल्दैन भनेपछि यो तामाङ संस्कृति हो।
यो कुरा सही हो त?
रोडतिर किन नाचेको त यिनीहरू?
यिनीहरू बिहामा नाचेको नि, अब बिहामा ननाचिकन त तपाईँको घाँसको दाउराको वनमा जाँदाखेरि नाच्छ?
खै बेहुला बेहुली दिदी
बिहामा नाच्नु त घरमा नाच्नु भने के रोडतिर नाचिरहेको छ त?
होइन, घरमा नाच्ने त पागल भयो त अनि।
उहाँ दिदी आउनु भएको छ, उहाँ चाहिँ को हुनु होला?
विक्रम दिदी होला नि।
अब म त के भन्नु, वनमा बिहेमै नाचे, वनमा कहाँ नाच्नु होला अब।
ए वनमा तपाईँ बिहामा नाच्नु आउनु भएको?
हजुर।
ए कसको बिहा होला त?
ए हाम्रो खै भान्जाको बिहे भन्छ, आउनु भन्छ, हामी भान्जा बिहेमा आएको।
ए ल ल नाच्नुपर्छ। हाम्रो एकजना बाजे आउनुभयो, टक्क के भिड्नु भएको रहेछ?
ऊ पनि मोहले हो फेरि।
अनि बाजे कता जानु हिँड्न लाग्नुभयो? झोलामा
तपाईँले के
भान्जा बिहेमा आउनु भन्नु न के
के छ तपाईँको?
तपाईँको घन्टी माला भिड्नु भएको हो?
भिरेको छैन मैले, म त भान्जाको बिहामा आएको हो।
अनि भान्जाको बिहामा आउँदा चाहिँ यसरी झोला सोला बोकेर आउनुपर्छ तपाईँलाई?
अनि के के यहाँ अब सामान बोक्नु पर्यो।
के छ त्यो झोलाभित्र त? कहीँनिर पेस्तल गोली गाँठा त छैन नि?
मेरो सम्झिनु सम्झेर सम्मान गर्नु पर्यो।
पेस्तल सेस्तल छैन हजुर मेरो।
सकुन अनि
म त सगुन पङ ल्याएर भान्जाको भरे कुरो मिलेन भने चाहिँ म मिलाइदिन्छु भनेर आएको म त।
हातमा हालौँ न, हातमा हालौँ, हातमा हालौँ न,
ए हस् हजुर हस्।
यत्रो झोलामा पनि सगुन पाउनु हुन्छ त? तपाईँको पक्का पेस्तल हुनुपर्छ त्यहाँ,
काटिहाल्छ नि त्यहाँ।
होइन, पेस्तल छैन, नभए खोलेर हेर्नुहोस् तपाईँ।
छैन?
चेक गर है, चेक गर, चेक गर, चेक गरौँ।
होइन, यो बुढो मान्छेलाई होइन झोलामा पेस्तल पनि छैन भन्नुहुन्छ अनि झोलामा पेस्तल भएको जस्तो देख्दिनँ।
ओहो मेमे अनि हजुर त अनि टक्क तामाङ ड्रेसको टोपी पनि लाउनु भएको रहेछ।
हजुर ल सर, मेरो छोराको बिहा सुन्नु हजुर, मेरो छोराको बिहा हजुर।
ए तपाईँको छोराकै हो?
अब हजुर मेरो छोराको बिहा हजुर।
तपाईँको छोराको बिहा भने के प्रुफ छ यहाँ? प्रुफ देखाउनुहोस् त।
अब भाला थरो टरोर छ तपाईँको गुम्बा
लु लु
सबै छ, पक्कै हो तपाईँको छोराकै बिहा हो।
लु हजुर, म चाहिँ बिद भयो। अब मेरो गोजीमा पेताल सेताल केही पनि छैन, म चाहिँ बिद भएँ हजुर।
हस् हजुर, हस् हस् हजुर, हस्।
हस् हजुर, राम्रोसँग।
लाग्यो।
चेक गर्नुपर्छ।
बुढोहरू डराए जस्तो छ मराहरू। यतिको युवाहरू छ टन्न टन्नै। अनि के कता हिँड्नु लागेको?
हामी चाहिँ अब यस्तै भम्सिङ गाउँतिर हिँड्न लागेको।
भम्सिङ धोङ कि भम्सिङ गाउँ? ल ठिक छ ल।